विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र 12 गाउँले आजको दिनसम्ममा आइपुग्दा 38औं दिनलाई पुरा गरेको छ र 38औं दिनलाई पुरा गर्दा गर्दै चलचित्रमा धेरै सो त छैन तर कलेक्सन भने राम्रै गरिरहेको अवस्था छ। कति गरेको छ आजको यस भिडियोमा हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसैगरी गत शुक्रबारदेखि रिलिज भएको चलचित्र ह्रस्वदीर्घले नेपाली सिने जगतमा एक किसिमको तहल्का पिट्ला भन्ने अपेक्षा राखिएको थियो, तर अवस्था केही फरक रहेको पनि देखिएको छ। के यो चलचित्रले बब्बाल बबन्डर आगो बाल्ला अथवा यो चलचित्र पतनको सङ्घारमा गइसकेको छ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। यो चलचित्रको हामीले 3 दिनको बक्स अफिस कलेक्सन शुक्रबार, शनिबार र आज आइतबार सहित कति भयो यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी चलचित्र पूर्णबहादुरको सारङ्गी, नेपाली कथा, नेपाली माटो, नेपाली सुगन्ध बोकेको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनसम्ममा आइपुग्दा 18औं दिनलाई पुरा गरेको छ। यो चलचित्रले आजको दिनसम्ममा कति बक्स अफिसमा कलेक्सन गर्यो त त्यो सुनेर सायद धेरैको सातो पुत्लो जान सक्ने सम्भावना पनि रहेको छ। कति गर्यो त यस विषयमा पनि आज हामी यस भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, तपाईहरुलाई स्वागत छ यस बक्स अफिस कलेक्सनसँग सम्बन्धित नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र ह्रस्वदीर्घको बारेमा। चलचित्र ह्रस्वदीर्घले आजको दिनमा 3 दिनलाई पुरा गरेको छ। विशेष गरी यो चलचित्रले सुरुवातको केही दिन अर्थात् शुक्रबार र शनिबारको दिन कस्तो गरेको थियो त्यसको बारेमा पहिला चर्चा गरौँ। शनिबारको दिन बिहानको सोहरूमा अकुपेन्सी अलिकति कमै देखिएको थियो यो चलचित्रको, तर पनि दिउँसो भएपछि र बेलुकाको सोहरूमा यो चलचित्रको अकुपेन्सीमा धेरै नै सुधार आएको थियो। यसरी यो चलचित्रले सुरुको पहिलो दिनमा करिब करिब 40 लाख बराबरको ग्रस कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ। त्यसपछि शनिबार कस्तो होला त, यसको कलेक्सनमा केही सुधार आउला कि नआउला भनेर त्यसको प्रतीक्षा रहेको थियो। शनिबारको दिन यो चलचित्रको अब सोहरू त थपिएन, यो सबैलाई थाहा भएको कुरा हो, सोहरू थपिएको थिएन, जस्ताको त्यस्तै अवस्था थियो, अझै केही कम भएको हो कि जस्तो पनि देखिएको थियो। लगभग लगभग सो शुक्रबारको जस्तै सो थियो। त्यसपछि अब शनिबारको दिन कति कलेक्सन गर्यो त, शनिबारको दिन लगभग बिहानदेखिकै सोहरू यो चलचित्र राम्रै अकुपेन्सीका साथ चलिरहेको थियो। लगभग बिहानको सोहरू 80% 90% अकुपेन्सीमा चलेको थियो भने दिउँसो र बेलुकाको सोहरू 100% अकुपेन्सी हाउसफुलका साथ पनि चलेको थियो। र यसरी चलचित्रले शनिबारको दिन भने 1 करोडभन्दा माथि 1.5 करोडसम्म पनि कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ हिजो शनिबारको दिन। त्यसपछि अब आज आइतबार पनि यो चलचित्रले सुधार ल्याउँछ होला, पक्कै पनि बक्स अफिसमा एउटा आफूलाई अब्बल चलचित्र साबित गर्छ होला भनेर हामीले प्रतीक्षा गरिरहेको अवस्था थियो, तर त्यस्तो हुन भने सकिरहेको छैन। हुन त लास्टै नाजुक अवस्था छ भनेर भन्न मिल्ने अवस्था पनि छैन, तर एकदमै जम्प पनि मारेको अवस्था छैन। आज आइतबारको दिन चाहिँ यो चलचित्रको लगभग सोहरू मैले मर्निङ सोहरू हेर्दाखेरि 30%सम्म अकुपेन्सी एडभान्स बुकिङमा देखिएको थियो। भनेपछि on the spot ticket selling भयो भने पनि लगभग 40देखि 50%भन्दा माथि खासै जान सकेको देखिएको छैन आज चलचित्रको हलहरूमा अकुपेन्सी। यो हिसाबले आज यो चलचित्रलाई अलिकति गाह्रो भइरहेको अवस्था देखिएको छ, किनभने सँगै अहिले भिडन्तमा रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी भने 100% अकुपेन्सीका साथ चलिरहेको छ भने भर्खरै अब अस्ति शुक्रबार मात्रै आएको चलचित्रको अहिले अकुपेन्सी त्यस्तो जबरजस्त नदेखिनुले के जनाउँछ भने यो चलचित्रको क्रेज अब बिस्तारै घट्दै पो गइरहेको हो कि भन्ने पनि सङ्केत देखिन थालेको छ। खैर, पूर्ण रूपमा अब पतन भइसक्यो भनेर भन्ने अवस्था त छैन, तर चलचित्र उत्कृष्ट हुँदाहुँदै पनि केही कमी कमजोरीहरू रहेका कारणले गर्दा यो चलचित्र अहिले दर्शकहरूद्वारा त्यति मन पराइएन कि भन्ने प्रश्न चिन्हहरू खडा भएको छ। विशेष गरी साउथ इन्डियाका ठुला ठुला कलाकारहरू त ल्याइयो, तर धेरैले चित्त नबुझाएको कुरा मैले धेरैलाई चाहिँ अब जति पनि आफ्नो वरिपरिको सर्कलमा रहेको मान्छेहरूलाई सोधेँ, यो चलचित्रभित्र तपाईँलाई चित्त नबुझेको कुरा के छ भन्दाखेरि विशेष गरी धेरैले हिरोको रूपमा चाहिँ चित्त अलिकति नबुझाएको देखिएको छ। हरिहर अधिकारी आफै यो चलचित्रभित्र खेल्न नहुने, यसको सट्टामा कुनै बिगेस्ट एक्सन स्टारलाई लिनुपर्ने भन्ने चाहिँ धेरै व्यक्तिहरूको विचार रहेको छ। किनभने अब भिलेनहरू धमाका अलिकति ठुल्ठुलो ज्यान भएको, अलिकति जबरजस्त हुन त अब त्यही भिलेनसँग चाहिँ साउथ इन्डियामा पुष्पामा चाहिँ अब अल्लु अर्जुन लड्दाखेरि फेरि बबालै भयो, त्यही भिलेनसँग चाहिँ यता धनुष कुखुराको हात जत्रो पातलो धनुष भए पनि उसले एउटाले एक मुक्का हानेर 10वटालाई उडाउँदा पनि त्यो बबालै भयो, नेपालीहरूले ताली सिटी पड्काए। तर अब नेपालमा आयो भने फेरि कम्प्लेन, अनेक तरिकाको कम्प्लेन सुरु भइसकेको छ। यो कम्प्लेनले गर्दा पनि एक्सन स्टार वास्तवमा चाहिएको छ नेपाललाई भन्ने कुरा देखिएको छ। र विशेष गरी अब एक्सन स्टारको जन्म त भइसक्यो नेपालमा समीर भट्टको। अब समीर भट्ट आउनुभन्दा अगाडि त नेपालमा त्यस्तो एक्सनको धमाका क्रान्ति गर्न सक्ने व्यक्ति नरहेको नै देखिएको थियो। अहिले हरिहर अधिकारीले प्रयास राम्रो गरेका हुन्, अति राम्रो काम गरेका हुन्, फिल्म पनि राम्रो थियो, तर पनि दर्शकहरूबाट सोचे जस्तो साथ सपोर्ट मिलेको चाहिँ देखिएको छैन। केही दर्शकहरूबाट साथ सपोर्ट मिलिरहेको पनि छ, नमिलेको होइन, तर यति मात्रै सपोर्टले यो चलचित्र सफिसियन्ट रूपमा हिट हुन सक्दैन, किनभने चलचित्र 6 करोडको लगानीमा बनाइएको फिल्म हो। अब यसलाई हिट हुनुको लागि पनि 12 करोडभन्दा बढी कमाउनु पर्ने हुन्छ। थोरै तिनै लगानी गरेको भए 1-1.5 करोड 2 करोडसम्मको लगानी भएको भए यो चलचित्र हिट हुन्थ्यो, यो कुरा चाहिँ हो। तर लगानी अत्यधिक भएको भएर हिट हुन गाह्रो अवस्था चाहिँ देखिएको छ। तर पनि हेरौँ अब केही पासा पल्टिन्छ कि, पक्कै पनि दर्शकहरूबाट फेरि साथ मिल्छ कि अथवा केही हुन्छ कि क्रान्ति, त्यो चाहिँ हेर्न बाँकी नै छ। तपाईँहरूलाई चाहिँ के लाग्छ यो चलचित्रले कस्तो गर्ला? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले त यति बेला आतङ्क नै मचाएको छ भन्न सकिन्छ। यो चलचित्रले हरेक रेकर्डमाथि रेकर्ड ब्रेक गरिरहेको छ, रेकर्ड क्रिएट गरिरहेको छ। जहाँसम्म लाग्छ यो चलचित्र नेपालको हरेक जनसङ्ख्याले हेर्न सक्ने सम्भावना पनि रहेको छ कि नेपालभित्र रहेको भन्ने पनि देखिएको छ। बच्चादेखि बुढासम्म, महिलादेखि पुरुषसम्म सबै व्यक्तिहरू चाहिँ गएको छन् यो चलचित्र हेर्नको लागि। हरेक समुदाय, हरेक वर्ग, हरेक प्रकारको व्यक्तिहरू यो फिल्म हेर्न गएका छन्। र विशेष गरी हिजोको दिनमा पनि यो चलचित्रको टिकट नपाएर धेरैजना फर्केको अवस्था थियो। धेरैजनाले ब्ल्याकमा टिकट किनेर पनि यो चलचित्र हेरेका थिए भने यो चलचित्रको कमाइ त यति धेरै भएको छ कि सिङ्गल स्क्रिनवालाहरूले हलको कमाइ समेत लुकाएको कारणले गर्दा चलचित्र 20वटा हलबाट निकाल्ने कुरो पनि आएको थियो। हुन त त्यसको लागि चलचित्र विकास बोर्डले चेतावनी स्वरूप पत्र पनि लेखेको छ, बक्स अफिस जडान गर्नुपर्ने र कलेक्सनमा चाहिँ गडबड गर्न नपाइने भनेर चेतावनी पनि दिएको छ हलहरूलाई। तर यो सबै कुरा हेर्दा अवस्था यसरी बुझिन्छ कि अहिलेसम्म यस्तो क्रेज कुनै पनि चलचित्रको थिएन। इभन छक्का पन्जा 5 र 12 गाउँको पनि यो लेभलको क्रेज चाहिँ थिएन, यो प्रष्ट रूपमा देखिएको छ। अब कलेक्सन कति भयो त? कलेक्सन यो चलचित्रको हिजोको दिनसम्ममा करिब करिब 32 देखि 33 करोडसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। र आजको दिन पनि यो चलचित्रले करिब करिब 1.5 देखि 2 करोडसम्म कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। र आजको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन चाहिँ 34.5 देखि 35 करोडसम्म रहेको हुन सक्ने जानकारी प्राप्त भएको छ। अझै यसको स्पेसल रिपोर्ट त भोलि बिहान आउँछ केही एकुरेट डाटासहित, त्यसपछि हामी तपाईँलाई फेरि यसको डाटा दिनेछौँ। अहिलेलाई चाहिँ यति भन्न सकिन्छ, चलचित्रले आजको दिनसम्ममा 34.5 देखि 35 करोडको आँकडा चाहिँ लगभग पुरा गरेको देखिएको छ। यसरी हेर्दा यो चलचित्र 50 करोडसम्म पनि जाने हो कि भन्ने पनि देखिएको छ। आउँदै गरेको मङ्सिर 7 गते आउँदै गरेको चलचित्रहरू तेलबिसा, अग्निदहन, देववाणी लगायतका चलचित्रहरूलाई पनि भयङ्कर चुनौती रहेको छ यो चलचित्रले गर्दा। अब त्यति बेला कस्तो हुन्छ, त्यति बेला लागेपछि हामी तपाईँलाई यसको रिपोर्ट त दिने नै छौँ। जस धमाका गरेको छ, धमाकामाथि पनि धमाका गरेको छ चलचित्र पूर्णबहादुरको सारङ्गीले। र विजय बराल, अञ्जना बराइली, मुकुन्द भूषाल, होइन, बुद्धि तामाङ, त्यसपछि प्रकाश सपुत, सबजना चाहिँ यो इतिहासको एउटा हिस्सा बनेका छन्, अत्यन्त खुसी भएका छन्। अब चर्चा गरौँ विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र 12 गाउँको बारेमा। चलचित्र 12 गाउँले क्युएफएक्स मल्टिप्लेक्सहरूमा एउटा मात्रै सो पाएको छ, तर पनि यसको कलेक्सन ठिकठाकै छ भन्न सकिन्छ। यो चलचित्रको कलेक्सन करिब करिब अब एउटा सो पाएपछि कति हुन्छ तपाईँहरूलाई थाहा छ होला। एउटा सो पाउँदा त अरूले 100मा कमाउनु पनि गाह्रो हुन्छ, तर यो चलचित्रले एउटा सो मात्रै पाउँदा पनि करिब करिब हिजो शनिबारको दिनमा 40 देखि 50 हजारसम्म कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी यो चलचित्रले हिजोको दिनसम्ममा 26 करोड 11 लाख बराबरको ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। आजको दिनदेखि चाहिँ यो चलचित्रको करिब 10 देखि 20 हजारसम्म रहन सक्ने अनुमान लगाइएको छ। यो चलचित्र चाहिँ कस्तो छ भने अब हेर्छु भने पनि हेर्न नपाइने अवस्था भएको छ। अहिले विशेष गरी पोखरामा अनि त्यसपछि काठमाडौँ बाहेक अन्य सहरहरूमा चाहिँ यो चलचित्र हेर्छु भन्दा पनि अब पाइने चाहिँ छैन।
हुन त अब क्रेज पनि धेरै सकिसकेको छ, तर पनि यसको विशेष क्रेज अझै पनि विदेशमा चाहिँ रहेको छ। विदेशबाट चाहिँ नेपालीहरूले भयङ्कर यो चलचित्रलाई अझै पनि भोटिङ गरिरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ भोटिङको लिस्टमा कुन चलचित्र हेर्नुभयो भनेर भोटिङ गर्यो भने एक नम्बरमा अझै पनि बाह्र गाउँ आउँछ, इभन दो यसको सो चाहिँ छैन। भनेपछि हरेक दर्शक, हरेक जनताको मनमुटुमा बस्न सफल कलाकार बनेका छन् समीर भट्ट र विराज भट्ट, र सफल चलचित्र बनेको छ। नेपालको सबैभन्दा सफल चलचित्रको दोस्रो नम्बरमा परेको छ। सबैभन्दा धेरै कलेक्सन गर्ने, सबैभन्दा धेरै सफल चलचित्रको लिस्टमा दोस्रो नम्बरमा, एक नम्बरमा पूर्णबहादुरको सारङ्गी, दोस्रो नम्बरमा बाह्र गाउँ। अब यति कुरा चाहिँ प्रश्न हो कि समीर भट्टको नेक्स्ट प्रोजेक्ट बलिदान, त्यसपछि बाह्र गाउँ पार्ट 2, योभन्दा पनि ग्रान्ड धमाका हुनेछ र त्यति बेला पक्कै पनि यो जुन रेकर्डहरू अहिले बनिरहेको छ त्यो ब्रेक हुन्छ कि भन्ने आश चाहिँ गर्न सकिन्छ। अरूलाई त धेरै गाह्रो छ भन्ने स्थिति देखिएको छ। विशेष गरी दयाहाङ राई, समीर भट्ट, विराज भट्ट नै आउनुपर्ने अथवा दीपक राजगिरी आउनुपर्ने धमाका चलचित्र लिएर यदि यो रेकर्डलाई ब्रेक गर्ने हो भने भन्ने कुरा प्रष्ट देखिएको छ। तपाईँलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। विशेष गरी तपाईँहरू कुन चलचित्रको फ्यान हुनुहुन्छ, कुन चाहिँ कलाकारको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँहरू चाहिँ आज कुन चलचित्र हेरेर आउनुभयो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.